अझै सम्पर्क गरेका छैनौँ। यही ठाउँमा खपत हुन्छ कि भनेको नआउने अवस्था ठहरियो। यो ठाउँले अब खाएर लगभग भ्याउन्न। हामीसँग त्यो 2-2.5 क्विन्टल काँक्रा अब आज भोलिमा निक्लने भएको छ। अब त्यो काँक्रा फलिराखेको छ।
काँक्रा धेरै फलाउनु भयो त नि।
काँक्रा छ।
काँक्रा फले लकडाउनले बिगेनन्।
लकडाउनको सिलसिलामा काँक्रा गतिविधि के हुन्छ थाहा छैन। अब काँक्रा फलेको छ।
अब यो काँक्रा बजार व्यवस्थापन कसरी हुन्छ, कहाँ हुन्छ?
खै अब खोज्न पर्ने अवस्था ठहराइसकेको छ। यहाँको उसले भ्याउन सकेन,
स्थानीय बजारले चाहिँ भेटेन।
भेटेन। अब सबै लकडाउन छ। काँक्रा पनि अब ठुल्ठुलो फल्न थाल्यो कि।
घाटा लाग्ने।
घाटा नखाएको कुरो त अब के गर्ने, अब मान्छेको अवस्था यस्तो छ।
ए त भने मेरो उहाँलाई उनलाई हेर्नु।
उहाँलाई भइसकेको छ।
काँक्रा ठुला ठुला फलेछन् है।
अलि खाने
काँक्रा फर्सीहरू यहाँ जति खाए पनि छन् है।
है।
काँक्रा फर्सी जति खाए पनि छन्।
काँक्रा फर्सी छ।
यति बेला चाहियो भने यहाँनिर सम्पर्क गर्न सकियो,
सम्पर्क नम्बर सहित
उपलब्ध गराउनु पर्यो। तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् त।
9847223182।
9847223182।
82।
के छ, कति किलो काँक्रोसम्म दिन सक्नुहुन्छ?
अहिले हामीले यहाँबाट लगभग 2-2.5 क्विन्टल काँक्रो दिन सकिन्छ।
काँक्रा कता कता चाहिँ जाने गर्छ यहाँबाट?
अहिले यहीँ हाम्रो स्थानीय ठाउँमा मात्रै हाम्रो जस्तै सन्धिखर्क अन्त तराईतिर भागमा हामीले अझै सम्पर्क गरेका छैनौँ। यही ठाउँमा खपत हुन्छ कि भनेको नआउने अवस्था ठहरियो। यो ठाउँले अब खाएर लगभग भ्याउन्न। हामीसँग त्यो 2-2.5 क्विन्टल काँक्रा अब आज भोलिमा निक्लने भएको छ। अब त्यो काँक्रा फलिराखेको छ।
दर्शकहरू, यति बेला हामी पाटनी गाउँपालिका वार्ड नम्बर 6 धातिवाँङमा छौँ। यहाँनिर काँक्राहरू लटरमा फलेको हेर्न सकिन्छ र तपाईँहरूलाई काँक्रा चाहियो भने यहाँनिर चाहिँ लिन सक्नुहुन्छ। तपाईँको काँक्रा किन्न आउने व्यक्तिलाई नम्बर दिनु न।
9847223182।
9847223182।
हजुर।
अनि यो जस्तै कति बेलादेखि कति बेलासम्म आउन मिल्छ अथवा चाहिँ कसरी दिनुभयो?
होइन, यो कसो चाहिँ थोरै छ भने पार हामीले टाइम लिनुपर्ने हुन्छ। अब तपाईँको अब 20-30 किलो लाने मान्छे आयो हामी जसरी पनि टाइम लिन्छ।
भनेपछि जतिखेर फोन गरे पनि 20-30 किलो पाइन्छ।
पाइन्छ।
धन्यवाद।
होइन, 20-30 किलोभन्दा माथि तपाईँको जतिखेर फोन गरे पनि पाइन्छ। जस्तै अब तपाईँको 2-4 किलो 1-2 किलो चाहियो भने हामीले टाइम लिएर आउनुपर्छ, किनभने उहाँबाट आउनुपर्ने अथवा यहाँ आएको बेलामा भए हामीले जति पनि दिन्छौँ। अब पारीबाट आउनु पर्दाखेरि अब 20 किलोभन्दा तल अब त्यो बाइक लिएर यहाँसम्म अब आएर दिनलाई अब मान्छे चाहिँ खटिन भन्दा अब ठिकै छ त भनेर बस्ने अवस्था हुन्छ।
भनेपछि 20-30 किलो काँक्रा अथवा चाहिँ कबेली फर्सी चाहियो भने अब तत्काल चाहिँ दिन सक्ने कन्डिसन कम रहन्छ।
र
त्यसभन्दा बढी चाहियो भने जति बेला पनि रहन सक्छ। यही हो।
तपाईँको अब 20 किलोभन्दा माथिको तपाईँको राति होस् या दिन होस्, अथवा फेरि एउटा कुरा के छ भने तपाईँको बिहा पूजा अथवा कोही मरिपरेको कारणमा थोरै चाहिएको अवस्थामा पनि हामीले जथेर पनि उपलब्ध गराइदिन्छौँ। अब अरू व्यापारीको लागिले टाइम लिएर सम्पर्क गर्नुपर्ने हुन्छ।
धन्यवाद।